रवि लामिछाने सहकारी प्रकरणमा संलग्न देखिएको निष्कर्षसहित संसदीय छानबिन समितिले रिपोर्ट तयार गरेको छ। आइतबार बिहान 10 बजेबाट सुरु भएर राति 2:45 बजे सकिएको संसदीय छानबिन समितिको बैठकले रिपोर्ट लेखनको कामलाई अन्तिम रूप दिएको र आजै बस्ने संसद बैठकमा रिपोर्ट पेश गर्ने तयारी छ। संसदीय छानबिन समितिका एक सदस्यले दिएको जानकारी अनुसार रिपोर्टमा समितिका सबै सदस्यले हस्ताक्षर गर्ने काम भने बाँकी छ। समितिमा रास्वपाका तर्फबाट सदस्य रहेका सांसद शिशिर खनाल र माओवादीका सांसद लेखनाथ दाहालले रवि लामिछानेको नाम नै किटान गर्ने सम्बन्धमा असहमति जनाएको बुझिएको छ। 7 सदस्यीय छानबिन समितिमा 2 सांसदको असहमति रहे पनि बाँकी सांसद रवि लामिछानेको नाम नै किटान गरेर रिपोर्ट बुझाउने कुरामा एकमत देखिन्छन्। सहकारी प्रकरणमा छानबिन गर्न बनेको संसदीय छानबिन समितिले रवि लामिछाने तत्कालीन अवस्थामा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट तथ्य पत्ता लगाएपछि लामिछानेका विषयमा थप शङ्का उब्जिएको थियो। बैंकमा संयुक्त खाता सञ्चालन गरेका जीबी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको, रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएको र त्यसमा अनुसन्धान गर्दै जाँदा उक्त रकम सहकारीबाट आएको देखिएको समितिका एक सदस्यले बताए। रवि लामिछानेको नाम सहकारी प्रकरणमा किटान गर्ने या नगर्ने भन्ने विषयमा शिशिर खनाल र लेखनाथ दाहालसँगै सुरुमा अर्का एक सांसदको पनि असहमति रहेको थियो। तर रवि लामिछानेले जानेर या नजानेर जे गरेर भए पनि गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहँदा कानूनका दृष्टिमा उम्कन नमिल्ने गरी काम गरेका कारण उनको नाम किटान गर्ने निचोडमा समितिका अर्का सदस्य पनि पुगेका हुन्। रवि लामिछानेले सहकारी प्रकरणमा छानबिन समितिलाई केही दिन अघि दिएको झन्डै 10 घण्टा लामो बयानमा गोर्खा मिडियामा लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गरेका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीबी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएपछि उनी चेपुवामा परेका हुन्। छानबिनमा संलग्न एक सदस्यले भने लगानीको स्रोत, खर्च र कानुनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ देखिएन, त्यसैले हामी उहाँको नाम नै उल्लेख गरेर प्रतिवेदन बुझाउँदैछौँ। यता सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता देखिएको भन्दै संसदीय छानबिन समितिले प्रतिवेदन तयार गर्दै गर्दा रास्वपाभित्र भने यसले हलचल ल्याएको छ। छानबिन समितिले नै पार्टी सभापतिलाई दोष देखाएको अवस्थामा कसरी अघि बढ्ने भनेर रास्वपाका केही केन्द्रीय सदस्यहरू अनौपचारिक छलफलमा जुटेका छन्। प्राप्त जानकारी अनुसार रवि लामिछानेले भने आफ्नो कुनै संलग्नता नहुँदा नहुँदै पनि प्रतिवेदन पूर्वाग्रही तवरले आए संसदमै त्यसको प्रतिवाद गर्न सांसदहरूलाई निर्देशन दिएका छन्। तर रास्वपा सांसदहरू संसदीय छानबिन समितिको रिपोर्टलाई नै चुनौती दिने गरी अघि बढ्ने या के गर्ने भन्ने विषयमा अन्यलमा देखिन्छन्।